सबभन्दा पहिला त म कान्तिपुर पब्लिकेसनले शिक्षा क्षेत्रको रूपान्तरण एवं सुधारका निम्ति विशेष महत्त्व दिएर यस प्रकारको शैक्षिक बहस कार्यक्रमको आयोजना गरेकोमा तपाईहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै समिटको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। प्राज्ञहरू, सरकारवाला पक्ष र बौद्धिक व्यक्तित्वहरूको सहभागितामा आयोजित यस प्रकारको एजुकेसन समिटका निष्कर्षहरू नेपालको शैक्षिक क्षेत्रमा रूपान्तरणका निम्ति सन्दर्भ सामग्री त हुने नै छन्, तर नीति निर्माणको क्षेत्रका साथै विज्ञहरू सम्मिलित यस बहसबाट निस्कने निष्कर्ष र सुझावहरू विद्यालय, क्याम्पस, विश्वविद्यालय लगायत देशकै सम्पूर्ण शैक्षिक संस्था, शिक्षा मन्त्रालय लगायत सरकारवाला पक्ष र निकायहरूका निम्ति समेत निकै उपयोगी हुनेछन् भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले जानकारी पाए अनुसार यो समिट आफैमा एउटा विशिष्ट प्रकृतिको छ। यहाँ उच्च शिक्षालाई प्राथमिकता दिँदै शैक्षिक बहसमा विद्यालय, विश्वविद्यालय लगायत उच्च शिक्षा र प्राविधिक शिक्षामा छुट्टा छुट्टै विचार मन्थन हुने जानकारी प्राप्त भएकै छ। नेपालको उच्च शिक्षाले भूमण्डलीकरणको विश्वव्यापी समस्याको सामना गरिरहेको वर्तमान सन्दर्भमा यस्ता कार्यक्रमहरू विचार मन्थनका दृष्टिले मात्र होइन, विश्वभरिका अनुभवहरूको आलोकमा हाम्रो आफ्नो विशिष्टता, हाम्रो आफ्नो मौलिकतामा कस्ता नीति निर्माणका निम्ति कस्तो नीति निर्माण गर्नुपर्छ भन्ने कुराको निम्ति समेत यसले गुणात्मक योगदान दिन सक्छ भन्ने विश्वास पनि मैले लिएको छु। विश्वव्यापीकरणको प्रत्यक्ष प्रभाव संसारभरि परिरहेको छ र त्यसमध्ये नेपाल जस्तो विकासशील देशहरूमा यसको बहुआयामिक प्रभाव र चुनौतीकै रूपमा विद्यमान छ। यसले साना स्वतन्त्र एवं स्वाधीन देशहरूको अर्थतन्त्र, शिक्षा, मनोविज्ञान, सामाजिक संरचनामा नै धेरै हदसम्म हेरफेर ल्याइदिएको छ। यो तथ्यलाई गहिरो गरी विचार गर्ने र त्यसका आधारमा हाम्रो शैक्षिक नीति, पाठ्यक्रम र संरचनामा परिवर्तन गरेर मात्र हामीले यो चुनौतीलाई छिचोल्न सक्छौँ भन्ने पनि मेरो विश्वास छ। तसर्थ यस समिटमा सहभागी बौद्धिक एवं प्राज्ञिक महानुभावहरूलाई आजको यस यथार्थलाई गम्भीर रूपमा विचार गर्न समेत म विशेष अनुरोध र अपिल गर्न चाहन्छु। पछिल्लो समय नयाँ पुस्तामा देशको शिक्षा गुणस्तरीय छैन, यसले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैन जस्तो नकारात्मक भाष्यको विकास हुँदै गएको छ र त्यसको प्रत्यक्ष प्रभाव बौद्धिक जनशक्तिको पलायनका रूपमा अभिव्यक्त भइरहेको तपाईँ हामी सबैले देखेको र हामी सबैले भोगेको यथार्थ हो। उत्पादकत्वमा कमी, बेरोजगारी लगायतका कारण देशभित्र भविष्य नदेख्ने बाध्यात्मक परिस्थिति एकातिर देखिएको छ भने तर देशभित्रै रोजगारीको अवसर प्राप्त गरेका र सामाजिक रूपमा समेत प्रतिष्ठित व्यक्तिहरूमा पनि छिटोभन्दा छिटो सम्पत्ति आर्जन गर्ने मोहमा अनपेक्षित रूपमा त्यो मोहका कारण विदेश जाने प्रवृत्ति बढ्दै पनि गएको छ। यो चाहिँ हाम्रा निम्ति साँच्चैकै चुनौतीको विषय हो। यस्तो सोचको विकास हुनुमा कतै हाम्रो पाठ्यक्रममा राष्ट्रियताप्रति, हाम्रो स्वाधीनताप्रति देशभक्ति र राष्ट्रिय चिन्तनको अभाव त होइन? यो प्रश्नलाई पनि हामी सबैले गम्भीर रूपले विचार गर्न जरुरी छ। मलाई विश्वास छ हामीले नैतिक शिक्षामा, देशभक्तिपूर्ण शिक्षामा, राष्ट्रिय चिन्तन र राष्ट्रिय आत्मसम्मानको विषयमा कस्तो शिक्षा नीति अपनाउने भन्ने बहस पनि आजको यो समिटमा हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि नेपालको शिक्षा प्रणालीमा सुधारका अनेक प्रयासहरू भएका पक्कै पनि छन्, तर ती प्रयासहरूले हाम्रो शिक्षा प्रणालीको परम्परागत सोच, परम्परागत नीति र संरचनामा केही परिवर्तन त भएको छ, तर आजको विश्वव्यापी प्रतिस्पर्धा, विज्ञान र प्रविधिको विकासले सिर्जना गरेका अवसर र चुनौती र तिनको आवश्यकताका दृष्टिले हाम्रो त्यो परिवर्तन पर्याप्त छैन भन्ने कुरा पनि पुष्टि भइरहेकै छ। तसर्थ आजको हाम्रो आवश्यकता इतिहासका अनुभवसहित वर्तमानका चुनौतीहरूको सम्बोधन गर्न सक्ने शिक्षा प्रणाली, पाठ्यक्रम, संरचना, कार्यशैली र नवप्रवर्तनमा आधारित अनुसन्धान हो भन्ने कुरालाई आत्मसात गर्न जरुरी देख्छु मैले। गणतन्त्रपछि प्राविधिक विश्वविद्यालयहरूमा का साथै प्राविधिक शिक्षालयहरूको स्थापनामा निकै राम्रो प्रगति अवश्य भएको छ। परम्परागत पाठ्यक्रम र कार्यक्रममा आधारित शिक्षा प्रणालीको प्राविधिक, रोजगारमुखी र उत्पादनशील लय पक्कै पक्रेका छन्। यो हाम्रो लागि सकारात्मक कुरा हो। शिक्षा प्रणालीमा युगानुकूल परिवर्तनका निम्ति मेरो नेतृत्वको वर्तमान सरकारले गम्भीर रूपमा काम गरिरहेको यथार्थ म यहाँहरूको अगाडि राख्न चाहन्छु र म के विश्वास गर्छु भने त्यो प्रयास निरन्तर अगाडि बढेको कुरा यहाँहरू सबैलाई जानकारी पनि छ। मेरै पहलमा लामो समयपछि विद्यालय शिक्षा विधेयक संसदमा दर्ता भएको छ। यद्यपि त्यो विधेयकमा आवश्यक परिमार्जन संशोधन छ भन्ने कुरामा शिक्षकहरू र सरकारको बीचमा पहिले नै एउटा समझदारी बनिसकेको छ। मैले शिक्षा क्षेत्र, खास गरी विद्यालय शिक्षासँग सम्बन्धित प्रतिनिधिहरूसँग पहिले नै एउटा कमिटमेन्ट गरिसकेको छु। यो विधेयकमा तपाईहरूको मूलभूत र आधारभूत आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी परिमार्जनसहित पारित गरिनेछ भनेर मैले विश्वास व्यक्त गरी पनि सकेको छु। लामो समयपछि ऐन आउन लागेका कारण सबै पक्षले ऐनमा आफ्ना मागहरू सम्बोधन होउन् भन्ने चाहना राख्नु अन्यथा पक्कै पनि होइन। ऐनभित्र शिक्षाको रूपान्तरणको चाहना राख्न सबैले आफ्नो अनुहार राम्रोसँग त्यसमा देख्न सक्नुपर्दछ। तर मुख्य कुरा त देशको राष्ट्रिय स्वार्थ नै हो, राष्ट्रको उन्नति र विकासको दिशालाई आत्मसात गर्नु नै हो। यसका निम्ति हामीले आफ्ना ससाना स्वार्थहरू छोड्न तयार हुनै पर्दछ। सरकार सबै पक्षमा जायज चासो, सरकार सबै पक्षका जायज चासो र मुद्दालाई अधिकतम सम्बोधन गरी छिटोभन्दा छिटो त्यो ऐन पारित गर्ने प्रक्रियामा छ। म यसै कार्यक्रम मार्फत सम्पूर्ण जनसमुदायलाई अपिल गर्न चाहन्छु, ऐन छिटो ल्याउनका निम्ति तपाईहरूले पनि सकारात्मक योगदान गर्नुहोस्, सरकारको यो सकारात्मक प्रयासलाई सहयोग गर्नुहोस् भनेर अपिल गर्न चाहन्छु। सरकारले एकीकृत उच्च शिक्षा विधेयकका निम्ति समेत आवश्यक प्रक्रिया अगाडि बढाइरहेको छ। प्राविधिक शिक्षातर्फ पनि सरकारले छुट्टै एकीकृत विधेयक ल्याउन मन्त्री परिषदले अनुमति दिइ नै सकेको छ। उच्च शिक्षा अनुसन्धानमूलक, नवप्रवर्तनमुखी र स्वस्थ प्रतिस्पर्धामा आधारित होस् भन्ने आम नागरिकको चाहना रहेको कुरा सरकारलाई राम्रोसँग जानकारीमा छ। यो आजको राष्ट्रिय आवश्यकता पनि हो। तसर्थ उच्च शिक्षा विधेयकमा यी विषयहरू व्यवस्थित रूपमा समावेश होउन् भन्ने मेरो चाहना र त्यसको निम्ति मेरो प्रतिबद्धता रहेको छ। विश्वविद्यालय अनुदान आयोगको पहलमा विश्वविद्यालयहरूले यसै शैक्षिक सत्रदेखि शैक्षिक क्यालेन्डर लागू गरेका छन्। भर्ना प्रक्रिया, कक्षा सञ्चालन, परीक्षा, नतिजा प्रकाशन छिटो छरितो र व्यवस्थित गर्न क्यालेन्डरले टेवा पुर्याउने छ भन्ने हाम्रो विश्वास छ। यसले उच्च शिक्षामा गुणात्मक सुधार गर्न त सायद कति सक्ला, तर व्यथितिहरूको अन्त्य गर्दै यथास्थितिमा सुधारका सम्भव कदमहरू चाल्न यो सहायक सिद्ध हुनेछ भन्ने हाम्रो विश्वास छ। मैले घोषणा गरिसकेको छु, अब विश्वविद्यालयहरूमा राजनैतिक भागबण्डा हुने छैन। मेरिटोक्रेसीका आधारमा उपकुलपति लगायतका पदाधिकारी नियुक्त हुनेछन्। म मेरो त्यो सङ्कल्प र प्रतिबद्धतामा दृढ भएको जानकारी पनि म आजको यस कार्यक्रम मार्फत सबैलाई गराउन चाहन्छु। यसले योग्यहरूले जिम्मेवारी प्राप्त गर्ने अवसरको ढोका खुल्नेछ र विश्वविद्यालयका पदाधिकारीले उच्च मनोबलका साथ आफ्नो विज्ञता प्रस्तुत गर्ने वातावरण मिल्नेछ। विद्यार्थी, अभिभावक लगायत आम जनसमुदायमा उच्च शिक्षा र पदाधिकारीहरूप्रति भरोसा बढेर जाने विश्वास हामीले लिएका छौँ। तसर्थ तपाईँ विज्ञ प्राध्यापक र शैक्षिक क्षेत्रका व्यक्तित्वहरूले समेत यो सङ्कल्पलाई कार्यान्वयनका निम्ति सकारात्मक योगदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले सार्वजनिक कार्यक्रमहरूमा यो कुरा पनि भन्ने गरेको छु। पहिला त हामी कहाँ त्रिभुवन विश्वविद्यालय एउटै मात्रै विश्वविद्यालय थियो र कुलपति र उपकुलपतिको व्यवस्था तदनुकूल गरिने गरिएको पनि थियो। तर अब अहिले त दर्जनौँ विश्वविद्यालयहरू भइसकेको स्थितिमा प्रधानमन्त्री सबै विश्वविद्यालयको कुलपति हुने कुरा व्यवहारिक र वस्तुवादी छैन भन्ने मलाई लागेको छ र यसमा पनि शैक्षिक क्षेत्रबाट त्यस्ता विज्ञ, त्यस्ता व्यक्तित्वहरू, एकाडेमिक एक्सपर्टहरूलाई नै कुलपति बनाउने व्यवस्थातिर पहल गर्न मैले छलफल सुरु गरिसकेको जानकारी पनि गराउन चाहन्छु। हाम्रो शिक्षा प्रणालीमा गुणात्मक सुधार गरेर मात्र देशभित्र आशाको रक्त सञ्चार गर्न र शैक्षिक जनशक्ति पलायनको भयावह स्थितिको अन्त्य गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। संविधान र सङ्घीयता अनुकूल शिक्षाका ऐन, नियम र संरचनाहरू निर्माण गर्ने, विद्यालय शिक्षालाई पूर्णतया निशुल्क गर्दै उच्च र प्राविधिक शिक्षालाई सर्वसुलभ बनाउने, पूर्वाधार विकास, नवप्रवर्तन र अनुसन्धानमा लगानी केन्द्रित गर्ने लगायतका सुधार मार्फत हाम्रो शिक्षामा रूपान्तरण सम्भव छ। तसर्थ सिङ्गो देशले अनुभूत गर्ने गरी रूपान्तरणको भरपर्दो नीति, विधि र प्रक्रिया हाम्रा लागि अनिवार्य भइसकेको छ। हामीले प्रस्तुत गरेको विद्यालय शिक्षा विधेयक या तयार गर्दै गरेको उच्च शिक्षासँग सम्बन्धित विधेयक या दशकौँदेखि पाठ्य पुस्तक नपाएर विद्यालयहरूमा विद्यार्थीहरू चाहिँ बडो तडपिने र अभिभावक तडपिने स्थितिको अन्त्य मेरै नेतृत्वको सरकारपछि सुरु भएको छ। यी लगायत यस्ता सुधारका प्रक्रियालाई अब गुणात्मक ढङ्गले एउटा निष्कर्षमा पुर्याउन समय आएको मैले महसुस गर्दछु। अन्त्यमा तपाईहरूको यस कार्यक्रमले नेपालको विश्वविद्यालय शिक्षामा सुधारका निम्ति थप योगदान गर्ने विश्वाससहित समिटबाट प्राप्त रचनात्मक सुझावहरूलाई सरकारको तर्फबाट कार्यान्वयन गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु र समिटको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।